नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूको हामीले भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईहरू हाम्रो च्यानलमा गएर आफूले नजानेका कुराहरू मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरूले पढेर हामीलाई साथ र सहयोग गर्नुहुनेछ र त्यसको साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र हाम्रो च्यानललाई लाइक र सेयर पनि गर्नुहोला है त। र त्यसको साथसाथै तपाईहरूले हामीलाई गर्न सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरू, आफ्ना मिल्ने साथीहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्ने सल्लाह र सुझाव दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, सधैँ आज पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। यो कक्षा 4 को हेर्नुहोस् है, कक्षा 4मा रहेको हामी मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने पुस्तकको क खण्ड कमा रहेको यो विज्ञान भन्ने विषय हामी पढिरहेका छौँ है त। र यसरी हामीले के गरेका छौँ त, पाठ 9 सम्म हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला पाठ 9 सम्म। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँलाई सोध्न मन लाग्छ भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। र सोध्नको लागि मैले तपाईँलाई यस भिडियोको अन्तिममा एउटा नम्बर दिनेछु। त्यो नम्बरमा फोन गरेर तपाईँले हामीलाई प्रश्नहरू मजासँग सोध्न सक्नुहुन्छ है त। ल सोध्नुहोला, मैले दिएका कार्यहरू गर्नुहोला है। पढ्नुपर्छ, आफै खोजेर पढ्ने बानी बसाल्नुपर्छ है त। मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइबहिनीहरू राम्रोसँग पढ्नुहुनेछ है त। पढ्नुभयो भने म तपाईँलाई माया गर्छु, पढ्नु भएन भने म तपाईँलाई हेला पनि गर्छु है त। हेला कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ होला। ल आज हामी यो खण्ड कमा रहेको विज्ञान भन्ने विषयको हामी पाठ 10 सुरु गर्दैछौँ हेर्नुहोस्। र यो पाठ 10 मा के छ त भाइ बहिनीहरू, पढेर सुनाउनुहोस्। हो, यहाँ लेखिएको छ प्राकृतिक प्रकोप भनेर यहाँ लेखेको छ। अब आज हामी के गर्छौँ त, प्राकृतिक प्रकोप भनेको के हो, के कस्ताहरू हुन्छन् हैन, र तिनीहरूलाई के कसरी हामीले रोक्न सक्छौँ भन्ने जस्ता कुराहरू आज यस पाठ 10 मा रहेको प्राकृतिक प्रकोपको बारेमा आज हामी पढ्न जाँदैछौँ है त। ल तपाईँहरूले अब म यो प्राकृतिक प्रकोपको बारेमा केही छोटो कुराहरू म तपाईँलाई भन्छु है, ध्यान दिएर सुन्नुहोला, एकदम ध्यान दिएर सुन्नुहोला, सक्नुहुन्छ भने लेख्नुहोला है त। ल भाइ बहिनीहरू, ल अब तपाईँहरूले आफै भन्नुहोस् त, तपाईँको गाउँठाउँ वरिपरि तपाईँहरूले के देख्नुहुन्छ ल भन्नुहोस् त। विभिन्न प्राकृतिक प्रकोपहरू देख्नुहुन्छ होला। अब जस्तै बाढीहरू आएको देख्नुभएको होला हैन, त्यस्तै पहिरोहरू गएर घरहरू तहस नहस बनाएको देख्नुभएको होला हैन, त्यस्तै आँधीबेरीहरू आएको, हावाहरू चलेको तपाईँले देख्नुभएको होला है त। त्यस्तै आगो लागि पनि देख्नुभएको होला, डढेलो लागेको छ जङ्गलभरि, जङ्गलमा तपाईँको घर छ छेउछाउको जङ्गलमा आगो पनि लागेको होला है त। त्यसै गरी पहिरो पनि ठाउँ ठाउँमा गएको तपाईँले सुन्नुहुन्छ होला हैन। अहिले पनि तपाईँहरूले वर्षायाममा तपाईँहरूले ठाउँ ठाउँमा सुन्नुहुन्छ होला, ए ल मुगलिनको सडकमा त पहिरो गएको छ रे भनेर तपाईँहरूले सुन्न सक्नुहुन्छ है त। हो, यिनीहरू के हुन् त, प्राकृतिक प्रकोपहरू हुन् है त। अब यसलाई हामीले कसरी यो प्राकृतिक प्रकोप भनेको के हो यो कुरा हामीले बुझ्नुपर्छ। प्रकृतिमा हुने विभिन्न प्रकारका विनाशहरू है त, प्रकृतिमा हुने विभिन्न प्रकारका विनाशकारी घटनाहरूलाई हामीले के भन्छौँ, प्राकृतिक प्रकोप भन्छौँ। जस्तै के के हुन सक्छ, बाढी आउन सक्छ, बाढी भयो, पहिरो भयो हैन, त्यस्तै आँधीबेरीहरू हुन सक्छ, भुइँचालो हुन सक्छ, आगो लाग्ने हुन सक्छ है त। त्यसै गरी समुद्रीको नजिकहरूमा के आउँछ, सुनामीहरू आउन सक्छ हैन, टोर्नाडो भनेर सुन्नुभएको होला। यिनीहरू के हुन् त, प्राकृतिक प्रकोपहरू हुन्। त्यस्तै महामारी पनि आउन सक्छ, कहिले कसो एक्कासी नयाँ किसिमको रोगहरू आउँछ नि, त्यो पनि के हो, प्राकृतिक प्रकोप हो। जस्तै अहिले हाम्रो के छ, कोभिड चलिरहेको छ हैन, कोरोना भाइरस भन्नुहुन्छ होला अथवा कोभिड-19 भन्नुहुन्छ होला, यो पनि एउटा प्राकृतिक प्रकोप हो है त।
यसलाई हामीले पुरै तरिकाले रोकथाम गर्न त सक्दैनौँ, तर केही अलिकति केही हदसम्म हामीले यसलाई रोकथाम गर्न सक्छौँ है त। यो आफै प्रकृतिले नै निम्ताएको के हुन् त? प्रकोपहरू हुन् है त। र यसरी हामीले प्राकृतिक प्रकोपको बारेमा केही कुराहरू हामीले बुझिसकेका छौँ। र अब हामी यो पाठ 10 सुरु गर्दैछौँ भाइ बहिनीहरू। अब यहाँ के लेखेको छ यो अब हामी यसो पढौँ है त, पढ्नुपर्छ है। आफ्नो किताबमा के लेखेको रहेछ यी कुराहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। ल पढौँ बुझौँ है त। ल सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको रहेछ, के तिमीले बाढीले घरहरू बगाएको, पहिरोले घर खेत पुरिएको वा आगो लागेको घटना देखेका वा सुनेका छौ भनेर यहाँ तपाईँलाई प्रश्न गरेको छ। ल भन्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले कतै आगो लागेको, वन जङ्गलमा डढेलो लागेको होइन, त्यस्तै घरहरू बाढीले बगाएको, पहिरोले घर खेतहरू लगेको कुराहरू सुन्नुभएको छ कि छैन? ल भन्नुहोस्। पक्कै पनि तपाईँहरूले सुन्नुभएको छ होला है त। कि सुन्नुभएको छैन भन्नुहोस् त? पक्कै पनि तपाईँहरूले सुन्नुभएको छ, देख्नु पनि भएको छ होला है। आफ्नो गाउँठाउँमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, पहिरो जान्छ होइन आफ्नो घरको साइडहरूबाट छेउछाउमा होइन। त्यस्तै कहिले कसो नपत्याउने खोला उर्लिएर आउँछ होइन, ठुलो भएर आउँछ अनि नजिक नजिकमा रहेका खेतहरू बाढीहरू बगाएको पनि तपाईँले देख्नुभएको होला होइन। त्यस्तै जङ्गलहरूमा आगो लागेको पनि देख्नुभएको छ होला है त। सबैजनाले देख्नुभएको छ है। बाढी आउनु, पहिरो गई घर खेत पुरिनु, यहाँ लेखेको छ बाढी आउनु, पहिरो गई घर खेत पुरिनु, आँधी बेहेरी चल्नु, आगो लाग्नु, भुइँचालो जानु जस्ता प्रकृतिमा हुने विभिन्न प्रकारका विनाशकारी घटनाहरूलाई प्राकृतिक प्रकोप भनिन्छ भनेर लेखेको रहेछ। अब हामीले बुझिसक्यौँ, हाम्रो यस प्रकृतिमा अथवा यो धरतीमा विभिन्न प्रकारका विनाशकारी घटनाहरूलाई हामीले प्राकृतिक प्रकोप भन्छौँ भनेर मैले अघि पनि भनेको थिएँ। जस्तै के रहेछ, बाढी आउने, भुइँचालो आउने, आगो लाग्ने होइन, खेतहरू पुरिने, आँधीबेरीहरू आउने, त्यस्तै टोर्नेडो होइन, विनाशकारी रोगहरू आउने जस्तै कोभिडहरू आउने, यिनी के रहेछन् त प्राकृतिक प्रकोपहरू हुन् है त। यिनीहरूले के गर्छन् त हाम्रो जनधनहरू है त, हाम्रो ज्यानसँग हाम्रो ज्यानहरू लग्न सक्छ, हामीसँग भएको बारीहरू लग्न सक्छ, धन सम्पत्तिहरू यिनीहरूले बगाएर स्वाहा नष्ट पार्न सक्छ है त। त्यस्तै यहाँ लेखेको छ प्राकृतिक प्रकोपहरूले ठुलो मात्रामा धनजनको क्षति गर्छ। हेर्नुहोस्, धनजनहरूको क्षति गर्ने रहेछ। तिमीले यस किसिमका प्राकृतिक प्रकोपहरूका बारेमा समाचार सुनेका, पढेका वा देखेका छौ भनेर सोधेको छ। हामी सबैलाई थाहा छ, फेसबुक चलाउनुहुन्छ, रेडियो पनि घर घरमा होला अथवा टिभी पनि होला, तपाईँहरूले आफ्नो बुवा मम्मीसँग समाचार सुन्नुहुन्छ होला होइन। ए यस्तो ठाउँमा के भयो त, पहिरोहरू गएको छ होइन, बाढी आयो रे भन्ने कुराहरू तपाईँले सुन्नुभएको छ होला। भर्खरै पनि मेलम्चीमा त्यत्रो ठुलो बाढीहरू आएको थियो होइन। त्यस्तै बेला बेलामा यो मुगलिनको सडक खण्ड, मुगलिनको बाटोमा के हुन्छ, पहिरोहरू आइरहेको हुन्छ, यो तपाईँले सुनिरहनु भएको छ। त्यस्तै हामीले भर्खरै अघिल्लो वर्ष अस्ट्रेलियामा धेरै ठुलो आगो लाग्यो, धेरै जनावरहरू मरे होइन भन्ने जस्ता कुराहरू पनि हामीले सुनिरहेका छौँ है त। हो, हामीले सुनेका छौँ, पढेका छौँ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। अब हामी प्राकृतिक प्रकोपको पहिलो बाढीको बारेमा पढ्छौँ है। ल यहाँ तपाईँलाई बाढी भनेर दिएको छ, बाढी, त्यसलाई हामीले इङ्ग्लिसमा फ्लड भन्छौँ, FLOOD, flood. Flood भनेको के हो? बाढी हो है। अब यो बाढी भनेको के हो ल भन्नुहोस् त। बाढी भनेको के हो त? एक्कासी धेरै मात्रामा के आउनु त, पानीको बहाव बढ्नु र छेउछाउमा रहेका बस्तीहरूलाई बगाउनुलाई के भन्छ? बाढी भन्छ है त। पानीको ठुलो रूपलाई हामीले बाढी भन्छौँ है त। ल अब यहाँ के लेखेको रहेछ पढौँ है। तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, बाढी आएर के गरेको छ, ओ भैँसी गाईहरू बगाएको छ, भैँसीहरू बगाएको छ, मान्छे हेर्नुहोस् त बगाएको छ, घरहरू ध्वस्त पारेको छ। हेर्नुहोस् त, घरहरूलाई बगाएको छ, बचाओ बचाओ गर्दै यहाँ चित्रमा कराइरहेको छ है त मान्छे। हो, यसरी के गरेको छ, धनजनको क्षति गर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब हेरौँ बाढीको बारेमा पढौँ। यहाँ तपाईँलाई केही कुराहरू लेखेको छ, सबैजनाले ध्यान दिएर पढ्नुहोला, सजिलो छ है त, यो सजिलो छ, त्यस्तो गाह्रो छैन। यहाँ लेखेको छ, तिमीले समय समयमा हाम्रो देशमा मात्र नभई छिमेकी देश लगायत अन्य देशहरूमा बाढी आएको समाचार सुनेको होला भनेर यहाँ भनेको छ। हामीले सुनेका पनि छौँ है त। हाम्रो देशमा पनि बाढी आउँछ हैन, आएको कुरा हामीलाई थाहा छ। त्यस्तै हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि एकचोटि बाढी आएर के भयो, केदारनाथमा धेरै पहिरो गयो, मान्छेहरू बगाए भन्ने कुराहरू पनि तपाईँले सुन्नुभएको छ होला है त। त्यसै गरी यहाँ लेखेको छ वर्षायाममा धेरै वर्षा भएमा, हेर्नुहोस् अब बाढी भनेको के हो यहाँ छ, वर्षायाममा धेरै वर्षा भएमा नदी सतहभन्दा माथिबाट बग्छ। हेर्नुहोस् वर्षायाममा के हुन्छ, पानी पर्छ, धेरै पानी पर्छ, जताकतैको पानीहरू कहाँ जान्छ, खोला नालामा जान्छ। अनि के हुन्छ त, वर्षा भएमा नदी सतहभन्दा माथिबाट बग्छ। हेर्नुहोस् त्यो जुन पानी बग्थ्यो नि पहिला, त्यो पानी के हुन्छ, जताकतैबाट पानी जम्मा भयो भने के हुन्छ, ठुलो हुन्छ। त्यो के हुन्छ त, त्यो नदीभन्दा पनि बाहिरबाट बग्छ। यसलाई नै हामीले के भन्ने रहेछौँ, बाढी भन्ने रहेछौँ भन्ने कुरा हामीले बुझिसक्यौँ है। वर्षायाममा धेरै पानी परेर नदीको सतहभन्दा बढी अथवा माथिबाट पानीहरू बग्छ, वरपरको ठाउँमा जान्छ, जसलाई हामीले बाढी भन्छौँ है। बाढीले वरपर भएका पुल, खेत, मानिस, जनावर, रुख बिरुवा आदि बगाएर लैजान्छ। जसरी हामीले चित्रमा देख्न सक्छौँ, हेर्नुहोस् त, बाढीले के गरेको छ, आफ्नो अगाडि जे जे आएको छ सब बगाएर लगेको छ नि। हो त्यस्तै यसले के के बगाउनु रहेछ, पुल, खेतहरू, मानिसहरू, जनावरहरू, रुखहरू बगाएर लग्ने रहेछ। तपाईँले सुन्नुहुन्छ पनि होला, ल बाढी आएर पुल भत्कियो भन्नुहुन्छ होला होइन। त्यस्तै खेतहरू बगाए, मान्छेहरू लापत्ता भएका छन् पानीले बगाएर भनेर सुन्नुहुन्छ होला। त्यो केले हो त, बाढीले गर्दा हो है। यस प्रकार बाढी आउँदा, यहाँ लेखेको छ, यस प्रकार बाढी आउँदा ठुलो मात्रामा धनजनको क्षति हुन्छ। हामीले माथि पनि पढेका थियौँ है त। बाढीले धेरै नोक्सान गर्ने हुनाले रोकथाम गर्नुपर्छ। हेर्नुहोस् अब बाढी त आउँछ, बाढी आयो भने के हुन्छ, धेरै जनधनको नोक्सानहरू हुन्छ है त, क्षति हुने रहेछ है। त्यसैले हामीले यसलाई रोकथाम गर्नु पर्यो, बच्नु पर्यो है, बच्नु पर्यो भनेको छ है त। अब त्यस्तै प्राकृतिक प्रकोप भनिए तापनि यसमा मानिसको ठुलो भूमिका हुन्छ। हेर्नुहोस् हामीले प्राकृतिक प्रकोप त भन्छौँ, तर यसमा यो बाढी आउनुमा मुख्य कारण के रहेछ त, मानिसको ठुलो भूमिका हुने रहेछ। त्यसैले हेर्नुहोस् अब के के गर्छन् मान्छेले हेरौँ। त्यसैले यसको रोकथाम मानिसले नै गर्नुपर्छ भनेर यहाँ लेखेको छ। हेर्नुहोस् अब कसरी गर्नुपर्छ भन्ने कुरा अब हामी पढ्छौँ है त। मानिसले रुख बिरुवा रोपेर बाढीको प्रकोपलाई कम गर्न सक्छ। कसरी? रुख बिरुवाहरू यदि हामीले रोप्यौँ भने के हुन्छ त, बाढीहरू कम हुने रहेछ, बाढी त्यस्तो धेरै जाँदैन भन्ने कुरा यहाँ लेखेको छ। रुखहरू रोप्नु पर्यो। रुखको जराले के गर्छ त, रुख बिरुवाको जराले माटोलाई च्याप्नुका साथै पानीलाई सोसेर लिन्छ। के गर्छ त, यदि हामीले खोला नालाहरूको छेउछाउमा रुखहरू रोप्यौँ भने के हुन्छ त, बाढी जान दिँदैन। किन? त्यहाँको माटोलाई च्याप्प समातेर राख्ने रहेछ। त्यस्तै बढी भएको पानीलाई जराले सोचेर आफ्नो माथि रुखतिर डाँठ हुँदै हाँगाहरू पातहरूमा लग्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। सबै पानी नदीमा पुग्न पाउँदैन र बढी कम हुन्छ, बाढी कम हुन्छ भनेर यहाँ लेखेको छ है त। त्यही भएर हामीले के गर्नु पर्यो त, रुख बिरुवाहरू रोप्नु पर्यो। रुख बिरुवाले के गर्छ, पानीलाई सोस्छ र त्यो सोसेको पानी जति कहाँ जान पाउँदैन त, खोलामा जान पाउँदैन, जसले गर्दाखेरि बाढी के हुन्छ, कम हुन्छ, विनाशहरू पनि त्यस्तो धेरै हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ है। सबैजनाले बुझ्नुहोला। त्यस्तै लेखेको छ, रुख बिरुवाले बाढीको वेगलाई पनि रोक्छ। हेर्नुहोस् बाढीको वेग भनेको के हो, पानी बग्छ है, पानी त बगिरहन्छ, एउटा गतिमा बगिरहन्छ है त। बाढी आउँदाखेरि के हुन्छ, पानी झन् छिटो छिटो बग्छ नि, स्वाँ गरेर सोच्दै बग्छ नि। हो त्यो वेगलाई, पानीको बगाइलाई पनि के गर्ने रहेछ, यसले रोक्ने रहेछ, छेक्ने रहेछ है। केले? रुख बिरुवाले। त्यसैले खोलाका छेउमा रुखहरू रोप्नुपर्छ। भर्खरै भनेको कुरा हो, मैले अघि भर्खरै भनिसकेँ रुखहरू रोप्नुपर्छ भन्ने कुरा। जथाभावी रुखहरू काट्नु हुँदैन। नदी र खोलाको पानीलाई जथाभावी बग्न नदिन तटबन्ध गर्नुपर्छ। के गर्नुपर्छ? तटबन्ध गर्नुपर्छ। अब भाइ बहिनीहरू, यो तटबन्ध भनेको के हो त? हामीले देख्नुभएको, तपाईँहरूले देख्नुभएको छ होला, यो खोला हुन्छ हैन। हेर्नुहोस्, यो खोला भयो, यहाँ वरिपरि बस्तीहरू हुन्छ, घरहरू छन् हैन।
र यो खोला यतातिर नआओस् भनेर के गर्छौँ हामीले? यहाँ बारहरू लगाउँछ नि, ढुङ्गाको जाली बार लगाउँछ नि, जाली जालीको तपाईँहरूले देख्नुभएको होला, ढुङ्गाको बारहरू लगाउँछौँ है। त्यसलाई हामीले के भन्छौँ? तटबन्ध भन्छौँ है त। तटबन्ध गर्नुपर्ने रहेछ। किन? किनभने खोलाको अथवा नदीको पानीलाई जथाभावी बग्न नदिनको लागि तटबन्ध गर्नुपर्ने रहेछ। यसले पनि के गर्छ? बाढीलाई के गर्छ त? कम गर्छ है त। बाढी जान दिँदैन, वरिपरिको माटोलाई बगाउन दिँदैन है त, खोलालाई ठुलो हुन दिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ छ, नदी खोलाबाट जथाभावी बालुवा र ढुङ्गा निकाल्नु हुँदैन भनेको छ। हेर्नुहोस्, यदि हामीले नदी खोलाहरूबाट जथाभावी मन लागि बालुवा ढुङ्गाहरू निकाल्यौँ भने के हुन्छ त भन्नुहोस्? त्यो खोलाको माटोहरू खकुलो हुन्छ, खोक्रो पर्छ खोला। अनि त्यो के हुन्छ? पानी बढी आएपछि के हुन्छ? छेउछाउको माटोहरूलाई बगाएर लर जान्छ हैन। छेउछाउको ढिस्कोहरू के हुन्छ? खस्छ हैन। खसिसकेपछि के हुन्छ? गाउँतिर पानीहरू बग्न सक्छ है त। त्यसैले अब हामीले के गर्नु पर्यो? बाढीलाई रोक्नको लागि रुख बिरुवाहरू रोप्नु पर्ने रहेछ हैन। जथाभावी रुखहरू काट्नु हुने रहेन रहेछ। जथाभावी खोला नदी नालाहरूबाट बालुवा ढुङ्गाहरू झिक्नु हुने रहन्छ। त्यस्तै पानीलाई जथाभावी बग्न नदिनको लागि के गर्नुपर्छ? तटबन्ध गर्नुपर्छ भन्ने कुरा हामीले यो बाढीको बारेमा हामीले थाहा पायौँ, के कसरी रोक्न सक्छौँ भन्ने कुरा। र यो कुराहरू हामी कक्षा 3 मा पनि पढेर आइसकेका छौँ है त। तपाईँहरूले धेरै कुराहरू अहिले सजिलो भएको होला, बुझ्नु पनि भएको छ होला। त्यसै गरी अब हामी अर्कोमा जाउँ है त, अर्को प्राकृतिक प्रकोपमा जाउँ। ल हेर्नुहोस्, पहिरो भनेको छ। के हो? पहिरो लेखेको रहेछ है। सबैजनाले पढ्नुहोस् है त, पढ्नुपर्छ। पहिरो लेखेको छ। अब हामी पहिरोको बारेमा पढ्दैछौँ है त। यसलाई इङ्ग्लिसमा के भन्ने रहेछ? LANDSLIDE, यस ल्यान्डस्लाइड्स भन्ने रहेछ है त। ल्यान्डस्लाइड्स भनेको छ। पहिरो भनेको के हो त? के हो ल भन्नुहोस् त? पहिरो भनेको तपाईँहरूलाई थाहा छ? भन्नुहोस् त के हो? थाहा छ कि थाहा छैन भन्नुहोस्। ल म अब तपाईँलाई भन्छु है त। के हुन्छ त? डाँडामा अथवा हामीले के हुन्छ, भिरालो डाँडाबाट माटोहरू भिजेर तलतिर खस्नु, तलतिर झर्नुलाई हामीले पहिरो भन्छौँ है त। पहिरो भन्छौँ। किन पहिरो जान्छ त? रुख बिरुवाहरू काटेर जान्छ है त। त्यस्तै धेरै पानी परेपछि पनि के हुन्छ त? पहिरो जान्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस् त के छ, रुखहरू सबै काटिसकेको छ अनि पानी परेको होला। पानी परिसकेपछि त के हुन्छ? त्यहाँको माटोहरू के हुन्छ? भिज्छ। भिजेर के हुन्छ त? के हुन्छ? गरुङ्गो हुन्छ। पानी भयो भने त के हुन्छ? गरुङ्गो हुन्छ। अनि भिजेर पानी गरुङ्गो भइसकेपछि, माटोहरू गरुङ्गो भएपछि के गर्छ? तलतिर बग्छ, तलतिर झर्छ। त्यसलाई नै हामीले के भन्छौँ? पहिरो भन्छौँ है त। हेर्नुहोस्, रुखहरू नभएर के भयो? पहिरो गयो। अब पहिरोलाई रोक्नलाई पनि रुखहरू चाहिन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ है। ल अब हामी पहिरोको बारेमा पढौँ। यहाँ के लेखेको छ? यहाँ तपाईँलाई लेखेको रहेछ, प्राय वर्षायाममा पानी पर्दा भिरालो भिरालो डाँडामा भएको माटो भिजेर गह्रौँ भई तल झर्छ, यसैलाई पहिरो भन्दछन् भनेको छ। के भनेको छ? वर्षायाममा पानी पर्ने मौसममा के हुन्छ त? भिरालो भएको डाँडाहरूमा के हुन्छ? माटोहरू भिजेर गरुङ्गो हुन्छ है त। गह्रौँ भनेको गरुङ्गो हुन्छ र गरुङ्गो भएर तलतिर झर्छ, त्यसलाई नै हामीले पहिरो भन्ने रहेछौँ भनेर यहाँ लेखेको छ है। भाइ बहिनीहरू बुझ्नुहोला, सजिलो छ, तपाईँले थाहा पाइसक्नुहुन्छ। ए माथितिरको भएको माटो ढिस्कोहरू खसेर तलतिर आउनेलाई पहिरो भनिने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है त। त्यस्तै पहिरो जाँदाखेरि के हुन्छ? ढुङ्गा र माटो खस्छन्। हेर्नुहोस्, पहिरो जाँदाखेरि ढुङ्गा र माटो खस्ने रहेछ। यसरी झर्दा घर, खेत, मानिस, जनावर समेत पुरिन्छन्। हेर्नुहोस्, अब तपाईँहरू मानौ मजाले तलतिर बसिरहनु भएको छ, एक्कासी तपाईँहरूभन्दा माथितिर के आयो? पहिरो आयो। पहिरो आयो भने त के हुन्छ? माटो ढुङ्गाहरू सर्र गुर्किँदै तल तल आउँछ नि त, एक्कासी आउँछ नि त, स्वार्र आउँछ। अब त्यस्तो बेलामा मान्छेहरू भाग्न सक्दैनन्, जनावरहरू पनि भाग्न सक्दैनन् होइन।
अनि के हुन्छ त? त्यही पहिरोमा पुरिन्छन् है त। तपाईहरुले यताउति सुन्नुभएको होला समाचारमा पनि हैन, पहिरो आएर पाँचजनाको मृत्यु, 6 जना लापत्ता भनेर यस्तै सुन्नुहुन्छ होला। अब त्यो 6 जना लापत्ता भनेको के हो? पहिरोले पुर्यो, अब कता छन् मान्छेहरू थाहा नै छैन है त। अब ती मान्छेहरूलाई खोज्नको लागि के गर्नु पर्यो त? त्यहाँ भएको माटो ढुङ्गाहरू सबैलाई हटाउनु पर्ने हुन्छ है। यो पहिरो पनि यो ठुलो एउटा प्राकृतिक प्रकोप हो है त। जसरी बाढी हो त्यस्तै यो पनि प्राकृतिक प्रकोप हो है पहिरो। यस्तो माटो कहिलेकाहीँ खोलामा पनि थुनिएर बाढी आउन सक्छ। हेर्नुहोस्, यो पहिरोको कारणले पनि के हुने रहेछ त? बाढी आउन सक्ने रहेछ। कसरी भन्नु होला, के हुन्छ? मानौ खोलाको छेउमा पहिरो गयो, खोलाको छेउमा पहिरो गयो भने के हुन्छ? खोलामा जान्छ सबै माटो ढुङ्गाहरू हैन। अनि खोलामा गइसकेपछि त खोलालाई थुन्छ, त्यसले खोलालाई थुनिदिन्छ हैन। माटो ढुङ्गाले के हुन्छ त? पानीलाई तलतिर बग्न दिँदैन। अनि त्यहाँ माथितिर के हुन्छ? पानी जम्मा हुन्छ, धेरै मात्रामा पानी जम्मा हुन्छ हैन। अनि त्यो जम्मा भएको पानीले के दिन्छ त? त्यो पानीमा बगेको पानीमा के हुन्छ? शक्ति हुन्छ भनेर हामीले अगाडि पनि पढेका छौँ है त, अगाडिको कक्षाहरूमा पढिसकेका छौँ है त। शक्ति हुन्छ। अब त्यो शक्ति के हुन्छ? त्यहीँ बचेर समेटिएर हैन, त्यहीँ के हुन्छ? समेटिरहेको हुन्छ है त। अब पानीले धेरै भएपछि के हुन्छ? त्यो पानीले, तपाईलाई पानीको शक्तिको बारेमा थाहा नै छ होला है त, टर्बाइन घुमाउँछ भनेर सुनेका थियौँ। त्यस्तै पानीको शक्ति के हुन्छ? धेरै हुन्छ। एकै ठाउँ धेरै शक्ति लागेपछि के हुन्छ भन्नुहोस् त? फुट्छ नि, केही कुराहरू फुट्छ। त्यस्तै त्यो माटो ढुङ्गाहरू पनि के हुन्छ त? माटो ढुङ्गालाई छेडेर के गर्छ? पानीहरू एकै नासमा धेरै स्पिडले बग्छ। अब बग्दाखेरि के हुन्छ? खोला त सानो हुन्छ, एकैचोटि धेरै पानीहरू एकैचोटि बग्यो भने के हुन्छ भन्नुहोस् त बाबु नानीहरू? त्यो पानीहरू यताउता अन्यत्रतिर जान सक्छ र छेउछाउमाका यदि बस्तीहरू छन् भने के गर्छ? ती बस्तीहरूलाई पनि बगाएर लग्छ है त। अब तपाईले सामान्य भाषामा बुझ्नुहोस्। मानौ एक गिलास पानी छ, एउटा गिलास छ हैन, एक बोतल तपाईसँग पानी छ। अब त्यो तपाईले के गर्नु पर्यो त? त्यो गिलासलाई पानी भर्नु पर्यो, गिलासमा पानी हाल्नु पर्यो, बोतलबाट खनाउनु भयो, तक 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 गर्दै खनाउनु भयो, गिलास भरियो। अझै बढी पानी हाल्नुभयो भने के हुन्छ? त्यो पानीहरू पोखिन्छ नि। हो, त्यो पोखिनुलाई, त्यो धेरै हुनुलाई के भन्छ? बाढी भन्छ है त। त्यस्तै पहिरोले पनि के गर्ने रहेछ त? बाढीहरू के गर्ने रहेछ? बाढी आउनलाई मद्दत गर्ने रहेछ है त। त्यस्तै यहाँ लेखेको छ, बाढी जस्तै पहिरोको रोकथाम पनि मानिसले गर्न सक्छ। हेर्नुहोस्, जसरी हामीले बाढीहरूलाई रोकथाम गऱ्यौँ नि, रुखहरू रोपेर, तटबन्ध गरेर, खोलाका ढुङ्गाहरू हैन, बालुवा गिट्टीहरू नझिक्ने भनेका छौँ नि। हो, त्यसै गरी हामीले पनि यो केलाई, पहिरोलाई रोकथाम गर्न सक्ने रहेछौँ है। ल, कसरी होला अब तपाईहरुले भन्नुहोस् त, कसरी कसरी गर्न सकिन्छ होला? हो, वृक्षारोपण गर्नु पर्यो, यहाँ लेखेको होला हेर्नुहोस्। रोकथाम गर्न नाङ्गा डाँडामा वृक्षारोपण गर्नु पर्यो है त। खाली डाँडाहरूमा के गर्नु पर्यो? वृक्षारोपण गर्नु पर्यो। अब वृक्षारोपण भनेको के हो सर भन्नु होला। वृक्षारोपण हामीले पहिलेदेखि पढेका आएको हो। वृक्षारोपण भनेको के हो? रुख बिरुवाहरू रोप्ने है त। रुख बिरुवाहरू रोप्नुलाई वृक्षारोपण भन्छ है त। हामीले के गर्नु पर्यो? नाङ्गो डाँडाहरूमा वृक्षारोपण गर्नु पर्यो। डाँडा नाङ्गा भए हुरी बतासले पनि माटो उडाउने र पहिरो जाने डर हुन्छ भनेर यहाँ लेखेको छ है त। त्यस्तै यहाँ लेखेको छ अर्को, यहाँ तपाईलाई चित्र पनि देखाएको छ, हेर्नुहोस् त। ट्याक्क घरको अगाडि के छ? खाली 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 छ नि। हो, यस्तो खाली राख्नु हुँदैन है। यहाँ हामीले के राख्नुपर्छ त? रुख बिरुवाहरू रोप्नुपर्छ। रुख बिरुवाले के गर्छ भनेका थियौँ? माटोलाई समात्छ राम्रोसँग। अब माटोलाई समातिसकेपछि माटो उडाउन दिन्छ त? बग्न दिन्छ त? माटोलाई बगाउन दिन्छ, उडाउन दिन्छ त? दिँदैन नि। त्यही भएर माटोहरू पनि यताउता जाँदैन, एकै ठाउँमा हुन्छ। त्यहाँनिरको जमिन के हुन्छ? पक्का हुन्छ, दरिलो हुन्छ भनेको है त। त्यसै गरी यहाँ तपाईलाई लेखेको छ, रुखहरू रोप्नाले, हेर्नुहोस्, रुखहरू रोप्नाले रुखका जराले माटोलाई समातेर राख्छ र पहिरो जानबाट रोक्छ। हेर्नुहोस्, भर्खरै भनेको कुरा यहाँ लेखेको रहेछ है त। गाईबस्तुहरूलाई सधैँ एक ठाउँमा मात्र चराउनु हुँदैन। हेर्नुहोस्, गाईबस्तुहरूलाई एकै ठाउँमा हामीले चराइराख्यौँ भने के हुन्छ त भन्नुहोस्? त्यहाँनिरको के हुन्छ? घाँसहरू सकिन्छ अनि माटो के हुन्छ? खुकुलो हुन्छ। खुकुलो भइसकेपछि त के हुन्छ? पहिरो जाने सम्भावना हुन्छ है त। अब यहाँ लेखेको छ, गाईबस्तुहरू एकै ठाउँमा चराउनु हुँदैन। किन होला? किनभने सधैँ एकै ठाउँमा चराउने गरेमा त्यहाँको घाँसहरू नष्ट हुन्छ, माटो खुकुलो भई पहिरो जाने सम्भावना हुन्छ भनेर लेखेको छ। ल हेर्नुहोस्, अब तपाईँहरूले पनि बुझ्नु पर्यो। यदि हामीले सधैँ गाईबस्तुहरूलाई एकै ठाउँमा चराइराख्यौँ भने के हुने रहेछ त? त्यहाँ भएको घाँसहरू सबै सकिन्छ, गाई भैँसीले खान्छ हैन, सकिन्छ। अब त्यहाँ भएको घाँसहरू सकिसकेपछि के हुन्छ त? माटोहरू खुकुलो हुँदै जाने रहेछ है त। खुकुलो भइसकेपछि के हुन्छ त? पहिरो जाने सम्भावना बढी हुने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। त्यस्तै भिरालो जमिनमा खेती गर्दा गरा बनाएर खेती गर्नुपर्छ। भिरालो जमिनमा गरा बनाई खेती गर्नाले पहिरोको रोकथाम कसरी हुन्छ होला, के तिमीलाई थाहा छ भनेर सोधेको छ। ल अब म तपाईँलाई भन्छु, हामीहरूले के गर्नु पर्यो त? भिरालो जमिनमा खेती गर्दाखेरि गराहरू बनाउनु पर्यो। यहाँ हेर्नुहोस्, यहाँ गराहरू बनाएको छ नि, यो एउटा दुईटा, अब यस्तो टन्नै धेरै गराहरू यहाँ बनाएको छ। किन गराहरू बनाएर हामीले खेती गर्नुपर्छ होला भन्नुहोस् त? हो, किनभने यदि गरा गराएनौँ भने के हुन्छ? यहाँ माथिल्लो गराको हेर्नुहोस्, यहाँनिरको गराको, ल मानौँ यो गराको माटो के हुन्छ त? यहाँ तल जान्छ। त्यस्तै योको माटो यहाँ तल जान सक्छ, तल जान सक्छ, तल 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 गर्दा गर्दै के भयो? यहाँ भएका माटोहरू जति सबै सकिन सक्छ है त। त्यसैले हामीले गराहरू गरायौँ भने के हुन्छ? रोकथाम भइरहन्छ है त। अब जस्तै मानौँ यहाँनिर तपाईँले गरो लगाउनु भयो, तपाईँहरूलाई थाहा छ होला, पहाडतिर बस्नुहुन्छ, गरो भनेको यसरी गरो बनाउनु, डिल बनाउनु भयो। अब यो खेतमा भएको माटो तल जान पाउँछ त? पाउँदैन, रोकथाम गर्छ भनेर हामीले थाहा पाउनुपर्छ है त। त्यस्तै भिरालो जमिनमा के गर्नुपर्ने रहेछ त? गराहरू बनाएर खेती गर्नुपर्ने रहेछ है त। यसले के गर्छ त? पहिरो जानबाट रोकथाम गर्ने रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ है। यसरी हामीले के पढ्यौँ त भाइ बहिनीहरू? बाढी र पहिरोको बारेमा पढिसकेका छौँ। र पहिरोलाई कसरी रोकथाम गर्न सकिने रहेछ त? रुखहरू रोप्नु पर्ने रहेछ हैन। त्यस्तै बाँझो ठाउँहरूमा रुखहरू रोप्नुपर्छ है त। त्यस्तै भिरालो ठाउँहरूमा पनि रुखहरू रोप्नुपर्छ है। त्यस्तै गाईबस्तुहरूलाई सधैँ एकै ठाउँमा चराइरहनु हुँदैन, जसले गर्दाखेरि पहिरो जान सक्छ है त। त्यस्तै भिरालो जमिनहरूमा यदि हामीले खेती गर्दैछौँ भने गराहरू बनाएर हामीले खेती गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यसै गरी अब हामी अर्कोमा जाँदैछौँ, अर्को प्राकृतिक प्रकोपको बारेमा पढ्दैछौँ। हेरौँ, आग लागि भनेर यहाँ तपाईँले दिएको छ। यसलाई के भन्छ? फायर भन्छ है त। FIRE, fire. Fire भनेको आग लागि हो है। ल हेर्नुहोस् त, यहाँ चित्रमा तपाईँहरूले आफ्नो रङ्गिन किताबमा देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो जङ्गलमा पुरै आगो लागिरहेको छ, ठुल्ठुलो लिप्काहरू लगाइरहेको छ है त, आगो लागिरहेको छ, जङ्गल नष्ट भएको यहाँ देखिरहेको छ है। अब आगो लागेपछि के हुन्छ त भाइ बहिनीहरू? जङ्गलहरू सकिन्छ, नष्ट हुन्छ। त्यहाँ भएका के हुन्छन् त? जनावरहरू सबै मर्छन् है। अब मरेपछि के हुन्छ भन्नुहोस् त? जीवन चक्रहरू के हुँदैन त? कम्प्लिट हुँदैन, पूर्ण हुँदैन, जसले गर्दाखेरि हामी मान्छेलाई पनि के हुन्छ? असर पर्छ है त। अब आगो लाग्यो, वन जङ्गलहरू नष्ट भयो भने के गर्ने? हावा त हामीलाई फेर्नु पर्यो, सास त हामीले फेर्छौँ। ती सासहरू कहाँबाट आउँछ त? रुख बिरुवाहरूबाट आउँछ है त। त्यस्तै जङ्गलहरूले हामीलाई के गर्छ त? पानी पार्नलाई मद्दत गर्छ। आकाशबाट पानी आउँछ नि, त्यो किन हो? जङ्गलको कारणले गर्दाखेरि आएको हो है। यी कुराहरू हामीले बुझ्नुपर्छ। र अगाडिको कक्षामा, कक्षा 3 मा पनि हामीले यी कुराहरू सिकेर आइसकेका छौँ। ल अब हेरौँ, आगो लागेको बारेमा हामी केही कुरा पढौँ है त। ल यहाँ तपाईँलाई लेखेको छ, सबैजनाले पढ्नुहोस् र बुझौँ है त। आगोको कारण कहिलेकाहीँ घर जलेर घर धनजनको क्षति हुन्छ भने कहिले जङ्गलहरूमा आगो लागेर ठुलो मात्रामा रुख बिरुवा र जनावरहरू नष्ट हुने गर्छन्। घरमा कसरी आगो लाग्छ होला, जङ्गलमा कसरी आगो लाग्छ होला भनेर सोधेको छ। के भनेको छ यहाँ? आगोका कारणले के हुन्छ त? कहिलेकाहीँ घरहरू जल्न सक्छ है त। घरहरू जलेर के हुन्छ? धेरै धनजनको क्षतिहरू हुन्छ है त।
त्यस्तै जङ्गलहरूमा आगो लागेर के हुन्छ त? त्यहाँ भएका वनस्पतिहरू, त्यहाँ भएका जनावरहरू के हुन्छ? नष्ट हुन्छ, जलेर राग हुन्छन्, खरानी हुन्छ भनेको। त्यस्तै तपाईँलाई प्रश्न गरेको छ, घरमा कसरी आगो लाग्छ होला भनेको छ। कसरी लाग्छ भाइ बहिनीहरू? हो, तपाईँहरूको हेलचेक्राइले लाग्छ है त। तपाईँहरूको बानी के हुन्छ? सलाई कोर्ने, सलाईहरूसँग खेल्ने हैन, त्यस्तै आगोहरूसँग खेल्ने बानी हुन्छ। त्यसको एउटा सानो फिलिङ्गोले पनि के गर्न सक्छ? ठुलो आगो लागेर घरै खरानी गराउन सक्छ है त। त्यस्तै जङ्गलमा पनि हामीहरू जथाभावी जान्छौँ, जङ्गलहरू जान्छौँ होला हैन। अनि कतिपय मान्छेहरू के गर्छ? चुरोट बिँडीहरू खानुहुन्छ, उहाँहरूले त्यो बिँडीलाई राम्रोसँग ननिभाइकन त्यहीँ फालिदिनुहुन्छ होला हैन। अनि सुकेको पातमा लाग्यो भने त के हुन्छ? सारा जङ्गलभरि लाग्न सक्छ है। यस्तो कामहरू हामीले गर्नु हुँदैन। जङ्गलमा झुक्किएर पनि आगो बाल्नु हुँदैन। त्यस्तै घरमा आगोसँग खेल्नु हुँदैन। यदि हामी खेल्यौँ भने के हुन्छ? घर जलेर खरानी हुन्छ। त्यस्तै जङ्गलमा हामीले आगो बाल्यौँ भने के हुन्छ? जङ्गल डढेर खरानी हुन्छ, हामीलाई बाँच्न गाह्रो हुन्छ है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। ल, यहाँ लेखेको छ, कहिलेकाहीँ हेर्नुहोस्, कहिलेकाहीँ होस नपुर्याई काम गर्दा आगोलाई जथाभावी छोडिन्छ र हावा लाग्दा घरका सामान सल्किएर घर नै आगलागी हुन्छ। हेर्नुहोस् के हुन्छ, कहिलेकाहीँ हामीलाई हतार हतार हुन्छ, कहिले कस्तो होस हुँदैन नि त। त्यस्तै तपाईँलाई कहिले कस्तो रिस उठ्यो, रिस उठेको बेलामा के गर्नुहुन्छ? खाना पकाइरहनु भएको छ भने त्यो अगुल्टालाई रिसिएर बाहिर फाल्नुहुन्छ भने फुत्त फाल्नुहुन्छ होला नि होइन, ला मलाई रिस उठ्यो भनेर फाल्नुहुन्छ होला। त्यसरी फाल्नु हुँदैन है त। जोसमा होस गुमाउनु हुँदैन है भाइ बहिनीहरू। होस गुमायो भने के हुन्छ? नष्ट हुन्छ, सबै कुराहरू नष्ट हुन्छ है। त्यसरी जथाभावी हामीले आगोलाई छोड्नु हुँदैन है त। आगोलाई जथाभावी छोड्यौँ भने के हुन्छ? हावाहरू लागिरहेको हुन्छ, शिरशिर हावा लागेको हुन्छ, जसले के गर्छ त? त्यो आगोलाई एक ठाउँदेखि अर्को ठाउँमा सार्न मद्दत गर्छ, घरका सामानहरूमा सल्किन सक्छ, जसले घर नै आगो लागि हुन सक्छ भनेर लेखेको छ। त्यस्तै मट्टीतेल, पेट्रोल जस्ता बल्ने पदार्थ आगोको नजिक राख्दा, टुकी मैनबत्ती जथाभावी बलेर छोड्दा, विद्युतको प्रयोग उचित तरिकाबाट नभएमा पनि घरमा आगो लागि हुन सक्छ। ल हेर्नुहोस्, के के कारण रहेछन् घरमा आगो लाग्नुको, के के कारण रहेछन् त? हो, मट्टीतेल, पेट्रोल, डिजेलहरू जस्ता यिनी बल्ने पदार्थ, यिनीहरू बल्ने पदार्थ हुन् है। यदि तपाईँले मट्टीतेलमा आगो बाल्नुभयो भने धेरै खतरा, राम्रो तरिकाले बल्छ। त्यस्तै डिजेल पेट्रोलमा है त। यस्ता बल्ने पदार्थहरू हामीले आगोको नजिक राख्नु हुँदैन। त्यस्तै टुकीहरू, मैनबत्तीहरू हामीले जथाभावी बालेर छोड्नु हुँदैन है त। त्यस्तै विद्युतको प्रयोग उचित तरिकाबाट नभएपछि है त सर्टहरू भएर आगो लाग्न सक्छ। यसरी के घरमा आगो लाग्न सक्छ भनेर यहाँ तपाईँहरूलाई केही कारणहरू दिएको छ है त। त्यस्तै अरू कारण पनि हो, आगोसँग खेल्नु हुँदैन, जिस्किँदा जिस्किँदै पनि आगो लाग्न सक्छ है त। यस्ता कुरा पनि तपाईँले बुझ्नुभएको छ, लेख्न पनि सक्नुहुन्छ। त्यसै गरी जङ्गलमा सिकारी वा दाउरा काट्ने कुनै व्यक्तिले चुरोट खाई, हेर्नुहोस्, यदि जङ्गलमा सिकारी वा दाउरा काट्ने कुनै व्यक्तिले चुरोट खाई फालेको ठुटा वा बलेको सलाइको काँटी आदिबाट रुखका सुकेका पातहरू सल्केर डढेलो लाग्छ भनेर यहाँ लेखेको छ। मैले अघि पनि भनिसकेको छु, तपाईँहरूले बुझिसक्नु भएको छ, जङ्गलमा आगो बाल्नु हुँदैन भनेर है त। यदि हामी जङ्गलमा आगो बालेर झुक्किएर पनि फाल्दाखेरि सुकेको पातहरूमा पर्यो भने के हुन्छ त? सुकेका पातहरू त छिटो सल्किन्छ, आगो त बल्छ अनि सारा जङ्गललाई नष्ट पार्छ है त, जसलाई हामीले डढेलो भन्छौँ है त। जङ्गलमा आगो लाग्नुलाई डढेलो भन्छ है। घरमा आगो लाग्दा मानिस धन सम्पत्ति नष्ट हुन्छ भने जङ्गलमा आगो लाग्दा रुख बिरुवा, जङ्गली जनावरहरू जलेर नष्ट हुन्छन्। जङ्गल नष्ट भएमा बाढी पहिरोको प्रकोप बढ्छ र वातावरण असन्तुलित हुन्छ। हेर्नुहोस्, असन्तुलित हुन्छ है त। के हुन्छ त? यदि जङ्गलमा झुकिएर पनि आगो लाग्यो भने के हुन्छ त? त्यहाँ भएका रुख बिरुवाहरू नष्ट हुन्छ, जङ्गली जनावरहरू सबै मर्छन् हैन। अनि के हुन्छ त? बाढी पहिरोको प्रकोप हुने रहेछ, दर त्रास हुने रहेछ है त। बाढी पहिरो आउने सम्भावना बढी हुने रहेछ भनेको छ। र त्यस्तै वातावरण असन्तुलित हुन्छ है त, असन्तुलित हुन्छ भनेको छ।
डिसब्यालेन्स हुन्छ भनेको है इङ्ग्लिसमा। असन्तुलित भनेको के हो? जसरी अहिले हामी चलिरहेका छौँ नि त्यस्तो हुँदैन, हाहाकार मचिन्छ, बाढी पहिरो आउँछ, भागाभाग हुन्छ हैन। यस्ता कुरालाई हामीले असन्तुलित भन्छौँ है। त्यसै गरी भाइ बहिनीहरू, आग लागीबाट बच्न घरमा विभिन्न कामका लागि बालेको आगो काम सकिएपछि राम्रोसँग निभाउनुपर्छ। अब यहाँ के लेखेको छ? अब हामी के पढ्दैछौँ त? यत्रो बेर आगो कसरी लाग्न सक्छ हैन, आगो लागेर के के हुन्छ भन्ने कुराहरू पढ्यौँ। अब हामी के पढ्दैछौँ त? आगोबाट कसरी बच्ने भनेको छौँ है त। आगलागीबाट बच्नको लागि के गर्नु पर्यो त? बालेको आगो काम गरिसकेपछि बालेको आगोलाई राम्रोसँग निभाउनु पर्ने छ हैन। त्यस्तै बलेको सलाइको काँटीलाई वा बलेका वस्तु जथाभावी फाल्नु हुँदैन। त्यस्तै मट्टीतेल पेट्रोल आगोको नजिक राख्नु हुँदैन। विद्युत प्रयोग गरिने घरका विद्युत तारको क्षमताभन्दा धेरै बिजुलीको उपकरणहरू जोड्नु हुँदैन। जस्तै तपाईसँग एउटा मोबाइल चार्ज गर्ने एउटा के छ, मानौँ बिजुली आएको रहेछ हैन। तपाईहरूले एकैचोटि अब टिभी चलाउन थाल्नुभयो भने के हुन्छ? डिम भएको बेलामा टिभी चलाउने, फ्रिजहरू चलाउने हैन, त्यस्तै पङ्खाहरू चलाउँदाखेरि के हुन्छ? तारहरू तातिएर आगो लाग्न सक्छ। त्यही भएर यहाँ के लेखेको छ? त्यही भएर विद्युत तारको क्षमताभन्दा धेरै बिजुलीका उपकरणहरू हामीले चलाउनु हुँदैन भन्ने कुराहरू यहाँ भनेको छ। यसबाट तार जली आगलागी हुन सक्छ। आगो पटकासँग केटाकेटीलाई जथाभावी खेल्न दिनु हुँदैन। हेर्नुहोस्, पटकाहरू पड्काएर पनि आगो लाग्छ है। तपाईँहरूले तिहारमा पुरै पटकाहरू पड्काउनुहुन्छ होला, ड्याम ड्याम र डुम डुम होइन, त्यस्तो गर्नु हुँदैन। त्यो के हो? घातक हो है त। त्यस्तो हामीले कदापि पनि गर्नु हुँदैन है त भाइ बहिनीहरू, यस्तो नगर्नु होला है। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? आगोबाट के कसरी बच्न सकिन्छ भन्ने कुराहरू पनि हामीले बुझ्यौँ र यसरी हामीले यो पाठ 10 पनि सकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ होला। त्यस्तै हामीले यो पाठमा के के पढ्यौँ ल भन्नुहोस् त। हो, यो पाठमा, यो पाठ 10 मा हामीले प्राकृतिक प्रकोपको बारेमा पढ्यौँ र हामीलाई थाहा भयो के रहेछ प्राकृतिक प्रकोप भनेको, भन्नुहोस् त, थाहा छ? हो, प्रकृतिमा हुने विभिन्न प्रकारका विनाशकारी घटनाहरूलाई प्राकृतिक प्रकोप भनिन्छ भनेर हामीले यहाँ माथि पढिसकेका छौँ। जस्तै के के रहेछन्? बाढी आउनु, पहिरो आउनु हैन, आँधीबेरी चल्नु, आगो लाग्नु, भुइँचालो जानु जस्ता के हुन्छन् त प्राकृतिक प्रकोपहरू रहेछन्। जस्तै महामारीहरू आउनु पनि प्राकृतिक प्रकोप हो है त। अब महामारी किन आउँछ त? सरसफाइ नभएर आउँछ है। सरसफाइ यदि हामीले हाम्रो शरीरको सरसफाइ राम्रोसँग गऱ्यौँ हैन, वन जङ्गलको संरक्षण राम्रोसँग गऱ्यौँ, खोला नालाको संरक्षण राम्रोसँग गऱ्यौँ भने यस्ता प्राकृतिक प्रकोपहरू आउँदैन है त, महामारीहरू पनि आउँदैन। त्यस्तै बाढीको बारेमा पढ्यौँ हामीले हैन। बाढी भनेको के रहेछ त? के रहेछ भन्नुहोस् त? के रहेछ? वर्षायाममा धेरै वर्षा भएमा, के वर्षायाममा धेरै वर्षा भएमा नदी सतहभन्दा माथि पानी बग्नुलाई बाढी भन्ने रहेछ। अब बाढीहरू किन आउने रहेछ त? खोलाको ढुङ्गाहरू निकालेर हैन, खोलाको छेउछाउमा रहेका के बोट बिरुवाहरू काटेर बाढीहरू आउने रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। बाढीले धेरै जनजनको क्षति गर्छ भन्ने कुराहरू थाहा पायौँ। र बाढीलाई रोक्नको लागि हामीले के गर्नुपर्ने रहेछ त भन्नुहोस् त? रुख बिरुवाहरू रोप्नु पर्ने रहेछ, तटबन्धहरू लगाउनु पर्ने रहेछ हैन। त्यस्तै खोला नालाबाट जथाभावी हामीले बालुवा ढुङ्गाहरू निकाल्नु हुँदैन भन्ने कुराहरू हामीले पढ्यौँ। र त्यसै गरी हामीले अर्को के पढ्यौँ? पहिरो भन्ने पढ्यौँ। पहिरो भनेको के रहेछ त? भिरालो डाँडाबाट अथवा भिरालो डाँडाहरूमा वर्षाको याममा हैन पानी परेर त्यो माटोहरू के गरुङ्गो भएर तल खस्नुलाई, तल झर्नुलाई पहिरो भनेर हामीले बुझ्यौँ। त्यस्तै के हुन्छ त? माथि कुनै पनि माथिल्लो ठाउँबाट तल्लो ठाउँतिर के माटोहरू ढुङ्गाहरू खस्नुलाई पनि के भन्छ? पहिरो भन्छ भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ। र पहिरो के कसरी जाने रहेछ त? रुखहरू काटेर एकै ठाउँमा जनावरहरू चराइराखेर पनि पहिरो जाने रहेछ है त। त्यस्तै खेती गर्दाखेरि पनि ध्यान नदिँदाखेरि के हुने रहेछ त? पहिरोहरू जाने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र पहिरोलाई कसरी हामीले रोक्न सक्ने रहेछौँ त? नाङ्गो डाँडाहरूमा के गर्नु पर्यो त भन्नुहोस् त भाइ बहिनीहरू? वृक्षारोपण गर्नुपर्ने रहेछ। अब वृक्षारोपण भनेको के हो त? रुख बिरुवाहरू रोप्नु पर्ने रहेछ। त्यस्तै भिरालो जमिनहरूमा पनि वृक्षारोपण गर्नुपर्छ।
त्यस्तै एकै ठाउँमा गाईबस्तुहरू चराउनु हुने रहेनछ भन्ने कुराहरू थाहा पायौँ। त्यसै गरी के गर्यौँ त भन्नुहोस्, भिरालो जमिनहरूमा हामीले यदि के गर्नु छ भने खेती गर्नु छ भने गाह्रो लगाएर खेती गर्नुपर्छ भन्ने कुराहरू थाहा पायौँ। र यसरी हामीले यो के को बारेमा भन्नुहोस् त, पहिरोको बारेमा पढिसकेका छौँ। र त्यसै गरी अब हामी के गर्दैछौँ त, आगलागीका बारेमा पढेका थियौँ। अन्तिममा आगलागी भनेको के रहेछ, हाम्रो मान्छेको लापरवाहीले हुने रहेछ है त। जथाभावी आगोको सँग खेल्दाखेरि, पटकाहरू पड्काउँदाखेरि होइन, त्यस्तै जङ्गलमा गएर चुरोट बिडीहरू खाएर राम्रोसँग ननिभाउँदाखेरि के हुने रहेछ, आगलागीहरू हुने रहेछ। अब आगो लागेर के हुन्छ त, घरमा आगो लाग्यो भने घर चैट हुन्छ, खरानी हुन्छ होइन। त्यस्तै जङ्गलमा आगो लाग्यो भने के हुन्छ, रुख बिरुवाहरू के हुन्छ, सखापहरू हुन्छ है त। त्यस्तै त्यहाँ भएका वनजन्तुहरू है त, वन्यजन्तुहरू, त्यहाँ भएका जनावरहरू सबै के हुन्छ, मर्छन् है त। यी आगो कसरी लाग्ने रहेछ त भन्नुहोस् त, जथाभावी हामीले आगोहरू बालेर होइन, त्यस्तै मट्टीतेल पेट्रोल जस्ता बल्ने पदार्थहरूलाई हामीले आगोको छेउमा राखेर, त्यस्तै बत्तीहरू बालेर जथाभावी छोड्दाखेरि पनि आगो लाग्ने रहेछ है त। त्यस्तै चाहिने भन्दा विद्युतको बढी प्रयोग गर्दाखेरि पनि के हुने रहेछ, आगो लाग्ने रहेछ भन्ने कुराहरू हामीले थाहा पाइसकेका छौँ है त। र आगो लागेर के हुने रहेछ त, प्राकृतिक प्रकोपहरू बढ्ने रहेछ, आउने सम्भावना बढ्ने रहेछ। जस्तै बाढीहरू पनि आउन सक्छ होइन, त्यस्तै पहिरोहरू पनि जान सक्ने कुरा हामीले थाहा पायौँ है त। त्यस्तै वातावरणमा असन्तुलित हुने रहेछ है, असन्तुलित हुने रहेछ, हाम्रो वातावरण असन्तुलित हुने रहेछ, हामीलाई बाँच्न गाह्रो हुने रहेछ भन्ने कुराहरू थाहा पायौँ। र यस्तो आगोलाई कसरी रोकथाम गर्न सकिने रहेछ त भाइ बहिनीहरू, हो के गर्नु पर्यो त, काम गरिसकेपछि केही काममा हामीले आगो त बाल्छौँ, ती आगोलाई हामीले के गर्नु पर्यो, काम गरिसकेपछि निभाउनु पर्ने रहेछ। त्यस्तै बालेको सलाइका काँटीहरूलाई जथाभावी फाल्नु हुँदैन होइन। त्यस्तै जस्तै के पेट्रोल मट्टीतेलहरू हामीले आगोको नजिकहरू, यिनी त बल्ने पदार्थहरू हुन्, यिनीहरूलाई के गर्नु भएन त, आगोको नजिक राख्नु हुँदैन। त्यस्तै विद्युतको तारको क्षमताभन्दा बढी क्षमता भएका बिजुलीका उपकरणहरू हामीले के गर्नु हुँदैन, जोड्नु हुँदैन। त्यस्तै आगोहरू पटकाहरूसँग खेल्नु हुँदैन भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। र यसरी यो पाठ 10 मा रहेको प्राकृतिक प्रकोप भन्ने पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब यहाँ तल केही के छ त, प्रश्नहरू छन्, अब हामी गर्नुपर्छ। ल क्रियाकलापहरू तपाईँले लेख्नुहोला। अब यहाँ छ तपाईँलाई क्रियाकलाप 1 मा के भनेको छ, तिमीले देखेका प्राकृतिक प्रकोपको सूची बनाऊ भनेको छ। अब तपाईँले के के देख्नुभएको छ लेख्नुहोला। हावाहुरी हुन्छ होइन, त्यस्तै अब बाढी भयो, पहिरो भयो, आगलागी भयो, त्यस्तै अरू के हुनसक्छ ल भन्नुहोस्, थाहा छ? टोर्नेडो भन्छ होइन, सुनामीहरू हुन्छ है त। लेख्नुहोला तपाईँले के के देख्नुभएको छ त्यो लेख्नुहोला है त। फेरि चाहिने भन्दा बढी नदेख्नुहोला, फेरि म सोध्छु नि ल यो टोर्नेडो भनेको के हो भाइ बहिनी भन्दाखेरि चुप्प लाएर बस्ने होइन, पानीको छाल हो है त। हावा भुमरी हुन्छ नि पुरा सुई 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 घुम्ने हो, त्यसलाई हामीले टोर्नेडो भन्छौँ। त्यस्तै सुनामी भनेको पानीको छाल स्वाइँ आएको जापानतिर जान्छ है त। त्यस्तै 2 नम्बरमा छ बाढीसँग सम्बन्धित चित्र वा पोस्टर सङ्कलन गर भनेको छ। तपाईँहरूले अब बाढी आएको चित्रहरू कतै पत्र पत्रिकामा देख्नुभएको छ भने तिनीहरूलाई काटेर सङ्कलन गर्नुहोला है त, एकट्ठा गर्नुहोला। त्यस्तै यहाँ छ लेखेको छ, तपाईँलाई प्रश्न दिएको छ, वर्षायाममा बाढी पहिरो गएका स्थानहरूमा ठुला मानिसको साथमा गई अवलोकन गर र त्यहाँ बाढी वा पहिरोका जानुका कारणहरू के के हुन सक्छन् लेख भनेको छ। अब तपाईँले के गर्नु पर्यो, बाढी पहिरो जानुका कारणहरू तपाईँले लेख्नु पर्यो। हामीले भर्खरै पढेको हो हैन, हामीले पढिसकेका छौँ। तपाईँले के कति बुझ्नुभयो यो लेख्नु होला है त। बाढी वा पहिरो जानुका कारणहरू तपाईँले लेख्नुपर्ने हुन्छ। यो मैले गृह कार्य दिएँ, लेख्नुहोस् है, पाठ पढेर भए पनि लेख्नुहोस् है त। माथि पाठमा छ, खोजी खोजी लेख्नुहोला है। त्यस्तै क्रियाकलाप 4 मा छ भाइ बहिनीहरू, यहाँ तपाईँलाई सोधेको छ कुनै प्राकृतिक प्रकोप झल्कने चित्र बनाऊ भनेको छ। तपाईले एउटा चित्र बनाउनु पर्ने हुन्छ, कि त पहिरो गएको, कि त आगो लागि हैन, कि त सुनामी आएको, कि त आँधीबेरी आएको हैन, त्यस्तै कि त बाढी गएको एउटा तपाईले चित्र बनाउनु हुन्छ। चित्र बनाउनु होला है। ल, अब हामी अभ्यासतिर जाँदैछौँ। सबैजनाले ध्यान दिएर लेख्नुहोस्, बुझ्नुहोस् है त। ल हेर्नुहोस्, ठिक वाक्यमा के गर्नु पर्यो त? ठिक चिन्ह, बेठिक वाक्यमा बेठिक चिन्ह लगाउनु पर्यो। अब हामी सुरु गरौँ है त। ल, रुख रोप्नु प्राकृतिक प्रकोप कम गर्ने मुख्य उपाय हो। ठिक हो, रुखहरू रोप्नुपर्छ है त, जसले के गर्छ? प्राकृतिक प्रकोपहरूलाई कम गर्छ, बाढी पहिरो अलि जान दिँदैन हैन, त्यस्तै आग लागीबाट पनि बचाउँछ है त। आग लागि त छुट्टै कुरा हो, त्यो हामीले आगोसँग खेलेर हुने कुरा हो, बाढी पहिरोहरू जान दिँदैन है। त्यस्तै हावाहुरी पनि त्यति राम्रोसँग जान दिँदैन। त्यस्तै ख नम्बरमा छ, गाईबस्तु सधैँ एउटै ठाउँमा चराउँदा पहिरो जान सक्छ। हो, यो पनि ठिक हो, पहिरो जान्छ। हामीले के पढ्यो माथि पहिरोमा? यदि हामीले एकै ठाउँमा गाईबस्तुहरू चराइराख्यौँ भने के हुन्छ? त्यहाँको घाँसहरू खाएर सक्छ, माटो खुकुलो हुन्छ, पहिरो जान सक्छ भनेर पढेको हो है त। हामीले गाईबस्तुहरूलाई एकै ठाउँमा चराउनु हुँदैन है। यो तपाईँहरूले याद गर्नु पर्यो र चराउनुहुन्छ भने आफ्नो मम्मी बुवाहरूलाई भन्नु पर्यो, एकै ठाउँमा चराउनु हुँदैन, पहिरो जान्छ है मम्मी बुवा भनेर सम्झाउनु होला। त्यसै गरी पहिरो जाँदा ठुलो मात्रामा जनधनको क्षति हुन्छ। हो, ठिक हो, ठिक चिन्ह लगाएँ। बाढी पहिरो रोकथाम गर्न नदी खोलामा तटबन्ध वा बाँध बाँध्नुपर्छ। ल स्याबास, यो पनि ठिक छ। त्यसै गरी बलेको सलाइको काँटीलाई जङ्गलमा फाल्नु हुँदैन, यो पनि राम्रो कुरा हो। त्यस्तै रुख काट्नाले बाढी पहिरो जाने सम्भावना बढ्छ, यो पनि ठिक हो। हेर्नुहोस्, यहाँ दिएको सबै के हुन्? ठिक वाक्यहरू हुन् है त। यी कुराहरू के हुन्? सबै ठिक वाक्यहरू हुन्। ल, यहाँ बेठिक वाक्य केही पनि छैन, सबै ठिक वाक्यहरू छन्। ल, अब त्यसै गरी अब हामी अभ्यास 2 मा जाँदैछौँ। हेर्नुहोस्, खाली ठाउँमा उपयुक्त शब्द भर भनेको छ। अब हामीले उपयुक्त शब्दहरू भर्नु पर्यो। त्यस्तै पहिरो रोकथाम गर्न भिरालो जमिनमा के गर्नुपर्छ? गरा बनाई खेती गर्नुपर्छ भनेर माथि हामीले पढेका थियौँ है त। गराहरू बनाउनु पर्छ। त्यस्तै बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप रोकथाम गर्न सबैभन्दा राम्रो उपाय के हो? रुख बिरुवा रोप्नु हो। ल लेख्नुहोस्, यदि हामीले रुख बिरुवाहरू रोप्यौँ भने के हुन्छ त भाइ बहिनीहरू? बाढी पहिरोहरू यस्ता प्राकृतिक प्रकोपहरू आउँदैन है, रोकथाम हुन्छ। यस्तो हामीलाई अहिले आएको छ नि कोभिड भन्छौँ नि, यस्तो पनि आउँदैन है त, महामारी पनि आउँदैन है। त्यसै गरी हामीले के गर्नुपर्छ त? रुख बिरुवाहरू रोप्नुपर्छ है त। रुख बिरुवा रोप्नु धेरै राम्रो काम हो। त्यस्तै ग नम्बरमा छ, बाढी पहिरो हुरी बतास आग लागि आदि के हुन् त? प्राकृतिक के हुन्? प्रकोप हुन्। लेख्नुहोस्, प्राकृतिक प्रकोप। हेर्नुहोस्, मैले यहाँ नटेर अलि बाङ्गो लेखेँ, ए सरले बाङ्गो लेख्नुभयो भन्दै हाँस्ने होइन है त, तपाईँहरूले लेख्नुहोला बुझेर। त्यस्तै घ नम्बरमा छ, बाढीको रोकथाम गर्न नदी खोलाका छेउहरूमा के गर्नुपर्छ? तटबन्ध गर्नुपर्छ। के? तटबन्ध है त। यहाँ हामीले यहाँ लेखेका छौँ नि, बाढी पहिरो रोकथाम गर्न नदी खोलामा तटबन्ध वा बाँध बाँध्नुपर्छ भनेको के हो? यही हो है त। त्यसै गरी अर्को छ भाइ बहिनीहरू, ङ नम्बरमा, विभिन्न कामका लागि बालिएको आगो काम सकिएपछि राम्रोसँग निभाउनु पर्छ। होइन भने के हुन्छ भन्नुहोस्? हो, होइन भने आगो लाग्न सक्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ है। राम्रोसँग निभाउनु पर्छ, होइन भने के हुन्छ? आग लाग्छ, आग लाग्यो भने जनधनको क्षति हुन्छ है त। त्यस्तै च नम्बरमा छ, बोट बिरुवाका जराले वर्षाको पानीलाई के गर्छ? सोच्छ भन्ने कुरा हामीले थाहा, सोसेर लिन्छ, जस कारणले के हुन्छ? बाढी जान दिँदैन भनेर माथि हामी बाढी भनेर पढेका थियौँ।
त्यसमा हामीले पढिसकेका छौँ है त भाइ बहिनीहरू। र तपाईँहरूले के गर्नु पर्यो, यो सार्नु पर्यो है, बुझेर सार्नु होला है त, बुझेर मात्र सार्नु होला है त। ल यसरी हामीले यो 2 नम्बरको अभ्यास सक्यौँ। अब हामी 3 नम्बरको अभ्यासमा जाँदैछौँ। हेर्नुहोस् के छ, अब 3 नम्बरको अभ्यास हामीले गर्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई के भनेको छ, तलका प्रश्नहरूको उत्तर लेख भनेको छ। तपाईँलाई 10वटा प्रश्नहरू दिएको छ क्या, 1 2 3 4 5 6 7 8, 8वटा प्रश्नहरू दिएको छ। अब हामीले के गर्नु पर्यो त, यी 10वटा प्रश्नहरूको उत्तर हामीले दिन सक्नुपर्छ है त। हुन्छ, ल ठिक छ। बाढी भनेको के हो भनेको छ। हामीले के पढेका थियौँ, वर्षायाममा धेरै वर्षा भएमा नदी सतहभन्दा माथिबाट बग्नुलाई के भन्छ, बाढी भन्छ भन्ने कुरा हामीले पढेका थियौँ। यसका दुईवटा असरहरू के हुन् त, ल भन्नुहोस् के हो? पुल, खेत, मानिस, जनावरहरू, रुख बिरुवाहरूलाई बगाएर लग्छ हैन, त्यस्तै धेरै नोक्सानहरू गर्छ है त, जनधनको क्षति हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। म तपाईँलाई उत्तर देखाउँछु, तपाईँहरूले त्यहाँ उत्तर लेख्नुपर्ने हुन्छ। ल ट्याक्क उत्तर लेख्ने काम तपाईँको, हेर्नुहोस् कहाँ कहाँ मैले देखाएको छु, तपाईँले लेख्नु पर्यो है त। बाढी भनेको के हो? वर्षायाममा धेरै वर्षा भएमा नदी सतहभन्दा माथिबाट बग्छ, त्यसैलाई बाढी भन्दछन् अथवा बाढी भनिन्छ भनेर लेख्ने। यसका दुईवटा असरहरू के के हुन्, के के हुन् भन्नुहोस्? वरपर भएका पुल, खेत, मानिस, जनावर, रुख बिरुवा आदि बगाएर लैजान्छ एउटा। त्यस्तै के हुन्छ, ठुलो मात्रामा जनधनको क्षति हुन्छ भनेर यति तपाईँले लेख्नुपर्ने हुन्छ है। ल ठिक छ, लेख्नु होला है, लेख्नुपर्छ। त्यसै गरी ख नम्बरमा तपाईँलाई के सोधेको छ, सब माथि पाठमा छ, तपाईँहरूले खोजेर लेख्न सक्नुहुन्छ है त। सजिलो छ, खोजेर लेख्ने बानी पनि त बसाल्नु पर्यो नि, कहाँनिर के पढेका छौँ थाहा त हुन्छ हैन। एकचोटि तपाईँले आफै खोजेर पनि लेख्नुपर्ने हुन्छ है त। म तपाईँलाई उत्तर भन्दै सिकाउँछु, ट्याक्क लाएर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। ल क नम्बरको उत्तर यहाँनिर छ, हेर्नुहोस्। त्यसै गरी ख नम्बरमा के छ प्रश्न हेरौँ है त। ख नम्बरमा छ बाढीको रोकथाम गर्ने दुईवटा उपायहरू लेख। के हो? रुख बिरुवाहरू रोप्ने, अर्को के हो? तटबन्ध लगाउने। अब मैले यो यहीँ लेखिदिए पनि हुन्छ है त। रुख बिरुवा रोप्ने, त्यस्तै अर्को के, नदी खोला जथाभावीबाट बालुवा ढुङ्गाहरू निकाल्नु हुँदैन भनेर पनि लेख्न सकिन्छ। त्यस्तै अर्को के, तटबन्ध गर्नुपर्छ है, पानीलाई जथाभावी बग्नलाई तटबन्ध गर्ने, के तटबन्ध गर्ने भनेर लेखेँ। तपाईँले मिलाएर लेख्नु पर्यो हेर्नुहोस्, अथवा तपाईँले यहाँ माथि पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस् बाढीको, हेर्नुहोस् त यहाँ बाढीमा, ल हेर्नुहोस् के गर्न सकिन्छ भन्नुहोस् त। खोलाको छेउछाउमा रुखहरू रोप्न सकिन्छ हैन। अरू के, जथाभावी रुखहरू काट्नु हुँदैन। त्यस्तै नदी र खोलाको पानीलाई जथाभावी बग्न तटबन्ध गर्नुपर्छ लेख्नु पर्यो। त्यस्तै नदी खोलाबाट जथाभावी बालुवा ढुङ्गाहरू निकाल्नु हुँदैन भनेर लेख्नु पर्यो। हेर्नुहोस् यहाँ चारवटा छ, यी चारवटा मध्येबाट तपाईँले दुईटा मात्र लेख्नुपर्ने हुन्छ है त। ल यो तपाईँले गर्नुपर्ने हुन्छ, लेख्नु होला। त्यसै गरी ग नम्बरमा जाउँ, के छ, पहिराका दुईवटा असरहरू लेख्नुहोस् भनेको छ। अब पहिरो गएर के हुन्छ त, ल भन्नुहोस् के हुन्छ होला? खेत, मानिस, जनावरहरू पुरिन्छन् हैन। त्यस्तै के हुन्छ, के हुन्छ, बाढी पनि आउन सक्छ भनेर हामीले माथि पढेका छौँ है त। अब हेरौँ है, अब यसका दुईवटा असरहरू यहीँनिर म लेखिदिन्छु, तपाईँहरूले सार्नुहोला। पहिराका दुईवटा असरहरू के हुन्छ त, खेत, मानिस, जनधनको के हुन्छ, क्षति, जनधनको क्षति हुन्छ। त्यस्तै अर्को के हुन्छ त भन्नुहोस्, अरू के हुन सक्छ ल भन्नुहोस् त भाइ बहिनीहरू, के के हुन्छ होला पहिरो आएर तपाईँहरूलाई के के हुन्छ ल भन्नुहोस्। त्यस्तै घर, खेत है त, घर खेत मानिस पुरिन्छन् लेख्नु पर्यो है। ल लेख्नुहोस्, ट्याक्क लाएर लेख्नु होला। त्यस्तै घ नम्बरमा छ, रुखले कसरी पहिरो जानबाट रोक्छ भनेको छ। कसरी रोक्छ त? किन रोक्छ यसले भन्नुहोस् त? हो, रुखको जराले के गर्छ त? माटोलाई कसेर राख्छ, त्यसैले पहिरो जानबाट रोक्छ भनेर लेख्नु पर्यो है। ल अब यसलाई लेख्छु म यहाँ, घ नम्बरको उत्तर यहाँ लेख्छु। रुखको जराले माटोलाई समातेर राख्छ। अब तपाईले मिलाएर लेख्नु पर्यो। रुखको जराले माटोलाई समातेर राख्छ, त्यसैले पहिरो जानबाट रोक्छ भनेर लेख्नुपर्ने हुन्छ है। त्यसैगरी ङ नम्बरमा छ, भिरालो जमिनमा खेती गर्दा किन गहरा बनाई खेती गर्नुपर्छ भनेको छ। किनभने माटोलाई बग्न दिँदैन, माटोलाई बग्न दिँदैन। ल यही हो यसको उत्तर। किन माटोलाई बग्न दिँदैन? माटोलाई त्यही ठाउँमा राखिरहन्छ। अब माटो बग्न पाएन भने के हुन्छ त? पहिरोहरू जान सक्दैन है त। त्यही कुरा लेख्नु पर्यो। त्यसै गरी च नम्बरमा छ, घरमा आगलागी हुनुबाट कसरी बच्न सकिन्छ? दुईवटा उपायहरू लेख्नुहोस् भनेको छ। कसरी सक्न सकिन्छ अरे आगो लागीबाट बच्नको लागि? मट्टीतेलहरू हैन, त्यस्तै पेट्रोलहरू के गर्नु पर्यो त? यस्ता बल्ने पदार्थहरूलाई आगोको नजिक नराख्ने भनेर लेख्नुहोस् है त। बल्ने पदार्थलाई आगोको अगाडि नराख्ने। त्यस्तै अर्को भन्नुहोस् के गर्न सकिन्छ? काम सकिसकेपछि के गर्नु पर्यो त? आगो निभाउनु पर्यो। काम सकेसी आगो निभाउने। ल यसरी मैले यहाँ लेखिदिएको छु भाइ बहिनीहरू, तपाईहरूले सार्नुहोस् है। तपाईँको काम भनेको सार्ने। हेर्नुहोस् यहाँ मैले उत्तर लेखिदिइसकेको छु, तपाईँको काम भनेको मात्र सार्ने है त। होइन भने तपाईँले माथितिर आगो लागीमा गएर खोजेर पनि तपाईँले लेख्न सक्नुहुन्छ हैन। म पनि खोजेर लेख्छु जस्तो हैन, मैले के कति बुझेको छु भनेर तपाईँले खोजेर लेख्न सक्नुहुन्छ। अब त्यस्तै यहाँ वनमा आग लागि कसरी हुन्छ भनेको छ। कसरी हुन्छ भाइ बहिनीहरू? सिकारीहरूले हैन, त्यस्तै जङ्गलमा घाँस दाउरा गर्न गएका मानिसहरूले के गरेर त चुरोट सुरोट खाएर हैन आगो राम्रोसँग ननिभाउँदा आग लागि हुन सक्छ भनेर तपाईँले लेख्नु पर्यो है। यो तपाईँले लेख्नु पर्यो, तपाईँले आफै सोचेर लेख्ने। वनमा कसरी आगो लागि हुन्छ त ल भन्नुहोस् त? हो, सिकारीहरू शिकार गर्न गएका हुन्छन्, त्यस्तै मान्छेहरू वन जङ्गल डुल्न गएका हुन्छन्। अब उनीहरूले चुरोट सुरोट खाएर के गर्यो भने चुरोटको ठुटाहरूलाई जथाभावी फाल्ने हैन, त्यस्तै सलाइका काँटीहरूलाई जथाभावी बाल्दाखेरि आगो लागि हुन सक्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। लेख्नुहोला, लेख्नुहोला है, लेख्नै पर्छ। त्यसै गरी ज नम्बरमा छ, वनमा आगो लाग्नाले के के असरहरू पर्दछन् भनेको छ। के के हुन्छ? वातावरण असन्तुलित हुन्छ है त, बाढी पहिरोको प्रकोप बढ्छ, यो मैले लेखिदिएँ। बाढी पहिरोको प्रकोप बढ्छ, डर त्रास हुन्छ भनेको है त। त्यस्तै के हुन्छ? वातावरणमा के हुन्छ? वातावरण असन्तुलित हुन्छ है त। रुख बिरुवाहरू वा वन्यजन्तुहरू मर्छन् है। यस्तो यस्तो तपाईँले लेख्नुपर्ने हुन्छ। मैले लेखिदिएको छु, तपाईँहरूले सार्नुहोला है त।
यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले लेख्न जानिसक्यौँ, बुझिसकेका छौँ है त। तपाईँहरूले खोजेर पनि लेख्न सक्नुहुन्छ। र यसरी हामीले यो पाठ 10 मा रहेको प्राकृतिक प्रकोप भन्ने पाठ थियो, हामीले पढिसक्यौँ। विभिन्न प्राकृतिक प्रकोपहरू हुने रहेछन् भन्ने कुरा थाहा पायौँ। त्यस्तै ती प्राकृतिक प्रकोपलाई हामीले केही हदसम्म रोक्न पनि सक्ने रहेछौँ हैन, यी कुराहरू पनि थाहा पायौँ। के कसरी रोक्न सकिन्छ यी कुराहरू पनि हामीले थाहा पाइसकेका छौँ। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला है। म तपाईँलाई अहिले नम्बर दिन्छु, सबैजनाले नम्बर टिप्नुहोस्। 9849595895 भनेर यहाँ मैले नम्बर दिएँ। हेर्नुहोस्, 9845959895 भनेर यहाँ तपाईँलाई नम्बर दिएको छु। यो नम्बरमा तपाईँले के गर्नु पर्यो त, आफूले नजानेका प्रश्नहरू सोध्नुहोला है। नजानेका कुरालाई तपाईँले के गर्नुपर्छ त, सोध्न सक्नुपर्छ। यो एउटा असल बानी हो। र भाइ बहिनीहरू, तपाईँहरूले के गर्नु पर्यो त, राम्रोसँग पढ्नु पर्यो। एकचोटि मात्र भिडियो हेरेर हुँदैन, बारम्बार दोहोऱ्याएर पनि तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ अथवा तपाईँले हामीलाई नजानेका प्रश्नहरू सोध्नुपर्ने हुन्छ। राम्रोसँग पाठ पढ्नुहोला है। तपाईँहरूले यदि राम्रोसँग मन लगाएर ध्यान लगाएर पाठ पढ्नुभयो भने अवश्य पनि सबै कुराहरू जान्नुहुनेछ है त। मैले यहाँ भन्छु, तपाईँले सुन्ने मात्र होइन है, यहाँ लेखेका कुराहरूलाई पनि लेख्नुपर्ने हुन्छ। भिडियो दोहोऱ्याएर हेर्नुहोला, राम्रोसँग पढ्नुहोला। र यो 9849595895 नम्बरमा आफूले नजानेका प्रश्नहरू सोध्नुहोला अथवा व्हाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर पनि तपाईँहरूले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ मेरा भाइबहिनीहरूले घरमा बसेर राम्रोसँग पढ्नुहुनेछ र नजानेका प्रश्नहरू सोध्नुहुनेछ। राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।